Hello guys, welcome to my vlog. आज चाहिँ फाइनल्ली म चाहिँ यसो नयाँ लुक्समा है गाइज। आज चाहिँ यसो बारीतिर केही महिना अगाडि चाहिँ मैले सानो भिडियो चाहिँ राखेको थिएँ। आज चाहिँ म त्यो बारीतिर जाँदैछु। Let's go guys. Guys म चाहिँ बारीतिर जाँदैछु। यो चाहिँ गेट हो गाइज है, यहाँबाट गेट हो। यहाँबाट फाइनल्ली म चाहिँ यहाँबाट सर म जान्छु गाइज है बारीतिर। म तपाईँहरूलाई देखाउँछु सबै के छ लगाएको। यस्तो झारहरू भएछ हेर्नुहोस् गाइज है। उफ, यता पछाडि पनि एकदम चिटिक्क पारेर बादल सादल लागेर आज चाहिँ पानी आउला जस्तो छ। उतातिर चाहिँ अलिकति यस्तो छ बादल है। कस्तो छ गाइज कमेन्ट गर्नु होला है। उफ, यस्तो छ यता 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 यतातिर यस्तो कालो कालो बादल छ। उफ, एकदम रमाइलो छ गाइज है। म चाहिँ अब बारीतिर लागेँ। यता चाहिँ यो काँक्रो लगाएको छ गाइज है। यता धेरै बिउहरू राखेको थियो काँक्रोको, अलि ठुलो भएर उता चाहिँ सारेको छ। यस्तो छ गाइज है। यता खुर्सानीहरू लगाएको थिएँ मैले, अस्ति नै देखाएको थिएँ तपाईँहरूलाई, सानो थियो है। अहिले तपाईँले देख्न सक्नुहुन्छ एकदमै ठुल्ठुलो भइसकेछ हुर्केर। अब यहाँ तपाईँलाई मैले देखाएको थिएँ, यता हुर्केको छैन, बिस्तारै हुँदैछ गाइज है। म तपाईँलाई देखाउँछु, यता गोलभेडा पनि लगाएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ। ए अलिअलि किरा नि लागेको रहेछ, अब पेस्टिसाइडहरू यसो लगाउनु पर्ला। यसो यता टमाटर राम्रो फलिएर एकदम दाना लागिसकेको छ गाइज है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम राम्रो बब्बाल हुन्छ कि यो टमाटरहरू, एकदमै गोलभेडा एकदम गजबको फलेछ कि, तर एकदम राम्रो है। एक महिना अगाडि लगाएको थिएँ, एकदम दामी दामी फल्दो रहेछ कि गाइज है। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् कति ठुल्ठुलो दानाहरू लागेको छ है। एकदम बब्बाल भएको छ कि, तर बारी चाहिँ है एकदम हरियाली। यता चाहिँ फेरि पानी आएर भाँसिएको थियो, पछि माटो पुरेर यस्तो बनायो। यो मान्छेहरू आएको थिए 2-3 दिन। यहाँ देख्न सक्नुहुन्छ गाइज है, पुरै यस्तो छ। अनि यता काँक्रो नि लगाएको थिएँ मैले, देखाएको थिएँ तपाईँहरूलाई, सायद तपाईँले राम्रोसँग देख्नु भएको थिएन होला। यहाँ देख्न सक्नुहुन्छ काँक्रोहरू नि एकदमै एकदम लटरम्मै फल्छ होला। अब एकदम बोटाहरू चाहिँ दामी छ। एक लट चाहिँ हामीले काँक्राहरू फलेर खाइसकेको छौँ। मैले त्यो लटको काँक्रा चाहिँ देखाएन, अब अर्को लटको काँक्राहरू चाहिँ तपाईँहरूलाई नै देखाउँछु गाइज है। यहाँ हेर्न सक्नुहुन्छ काँक्राहरू फलिसकेको छ। ल हेर्नुहोस् गाइज है, यहाँ थोरै थोरै मिहिनेत गरेको थिएँ, यति धेरै चाहिँ गरेको थिएन। किन भन्दाखेरि यहाँ विषादीहरू चाहिँ हालेको छैन, अर्ग्यानिक हो यो काँक्राहरू चाहिँ। अब एकदमै अर्ग्यानिक खाने हो। अब अहिले चाहिँ मार्केटमा यस्तो पाइन त पाइन्छ थुप्रै है, अब किनेर खानुभन्दा आफैले लगाएको यो एकदम मिठो हुन्छ होला है। मैले चाहिँ यहाँ बनाएँ, एकदम रमाइलो हुन्छ कि, अलिकति रुममा यसो फ्रेस पनि भइन्छ। थोरै यता बाँझो बारी पनि थियो, अनि यसो दाइलाई भनेको, अनि यसो बिउहरू नि अब बजारबाट किनेको टमाटर खाएको थियो, त्यही टमाटरको दानाहरू चाहिँ यसो निकालेर यसो हालिदिएको, अनि यसो छरिदिएको थिएँ, त्यही हुर्केको थियो, त्यहीबाट अहिले यो लगाएँ है। एकदम लटरम्मै बब्बाल भइदियो कि गाइज यार। यहाँ कति राम्रो फल्छ होला कि, यति धेरै फल्छ कि। अब हामी धेरै छैनौँ खाने मान्छे, एउटा बहिनी छ अनि एउटा मैले हो खाने, अनि अरू कोही छैन खाने गाइज है। अब यो मार्केटमा यसो बिक्री गर्ने सकिन्छ मजाले, कसैले अर्डर गर्यो भने चाहिँ एकदम बबाल छ कि। काँक्रोहरू नि अब यसो भइहाल्छ टन्नै, बिस्तारै बिस्तारै है, गरेपछि हुँदो रहेछ, फल्दो रहेछ होइन। यत्तिकै यो हुन्छ कि हुँदैन भनेर टेस्ट गरेको, त्यत्तिकै ए यसो हेरौँ त भनेको भइदियो कि, बब्बाल भइदियो कि गाइज यार। ल हेर्नुहोस् गाइज, गरेपछि हुँदो रहेछ गाइज है। अब यसो हुन्छ नि त, तपाईँको नि बाँझो बारी छ भनेपछि यसो खाली भएको समयमा बिहान बेलुका 1-2 घन्टा यसो टाइम मिल्छ भने चाहिँ, अब 1-2 घन्टा मिल्दैन भने नि आधी घन्टा 15-20 मिनट यसो टाइम निकालेर यसो अलिअलि गऱ्यो भने चाहिँ हुने रहेछ गाइज है। अब मान्छेहरूले प्रायः के भयो के भयो भन्छन् होइन, अब त्यो अरूको कुराहरू सुन्ने होइन, आफूले आफ्नो तरिकाले गर्ने हो। अब हामीले चाहिँ विषादीरहित खाद्य वस्तुहरू चाहिँ उत्पादन गऱ्यो भने चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ। मैले तपाईँहरूलाई चाहिँ के सजेसन दिन्छु भन्दाखेरि चाहिँ अब आफ्नै सानो करेसाबारी छ, अब ठाउँ छैन भने नि माटो ल्याउने अनि घरमै सानो सानो गमलाहरू बनाएर अनि कसरी हुन्छ तपाईँले आफ्नै घरमा चाहिँ उत्पादन गरेर चाहिँ फलाउँदाखेरि चाहिँ बेस्ट हुन्छ है। तपाईँले कसरी गर्नुहुन्छ, अब त्यो के गर्ने कस्तो गर्ने भन्ने कुराहरू पहिला त जान्नु पर्यो, बुझ्नु पर्यो गाइज है। अब बुझे छैन जाने छैन भने नि अहिले त थुप्रै माध्यमहरू छ सिक्ने, अनि तपाईँले युट्युबमा भिडियो हेरेर सिक्न सक्नुहुन्छ अथवा कोही तपाईँको नजिकै यस्तो कृषि सम्बन्धी जानकार जानेको बुझेको मान्छेहरू छन् भने उनीहरूबाट नि तपाईँले सिकेर बुझेर मजाले यसको बारेमा चाहिँ जानकार पाएर मजाले घरमै त्यति धेरै लगानी पनि चाहिँदैन, केही पनि चाहिँदैन कि यो गर्नको लागि, मात्र इच्छा शक्ति चाहिँ हुनु पर्यो। अब तपाईँले नेपालमा केही हुँदैन भन्छन् प्रायः मान्छेहरू होइन। अब यो त यत्तिकै यसो खाली टाइममा यसो बसेको बेलामा चाहिँ यत्तिकै हुन्छ कि हुन्न भनेर यसो टेस्ट गरेको, त्यही नै हेर्नु यति राम्रो फलिदिरहेछ कि। अब हेर्नुहोस् प्रत्येक बोटमा अब केही दिनपछि चाहिँ खतरा फल्छ होला कि। अब म तपाईँलाई पछि पनि देखाउँछु होइन। अब मान्छेको गुनासो के छ भन्दाखेरि ए जति फलाए नि मार्केट छैन, यो छैन त्यो छैन भन्छन् होइन। अब त्यो भनेको चाहिँ अब मेन कुरो भनेको त हामी अल्छी छौँ होइन। अब अलग अलग ठाउँमा अब धेरै ठाउँमा मान्छेहरू अल्छीहरू छन्, अहिले काम गर्दैनन् अनि अलिअलि गरे जस्तो गर्छन्, त्यही पनि भएन त्यो भएन यो भएन भन्छन् होइन। तर गऱ्यो भनेपछि थुप्रै चिजहरू छ। अब हामीले मार्केटमा चाहिँ अब जति उत्पादन गरे नि रेट पाइँदैन, मार्केट छैन भन्छन् मान्छेहरूले होइन। मार्केट त धेरै छ यसको। अब तपाईँले हेर्नुभयो भनेपछि चाहिँ गोलबेडा नबिक्ने कसको, नखाने कसको घरमा होला, प्रत्येक घरमा प्रत्येक भान्सामा चाहिँ यो गोलबेडा चाहिँ मान्छेलाई चाहिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ गोलबेडा चाहिँ एकदम उत्पादन गर्न सक्यौँ भनेपछि चाहिँ राम्रो हुन्छ। अब थुप्रै गोलबेडाहरू बाहिरबाट आइरहेको हुन्छ। अब हामीले हेर्दाखेरि अब यसो अहिले चाहिँ के छ भन्दाखेरि सोसल मिडियामा कसले केही गर्यो भनेपछि केही पोस्टर राख्यो अनि त्यो मान्छेले नेगेटिभ कुरा लेखेको छ भनेपछि अनि मान्छेले के भन्छ, ए यसमा त भविष्य छैन, यो छैन त्यो छैन भनिदिन्छन् होइन। प्रायः मान्छेहरूलाई थाहै छैन यसको बारेमा, यसको महत्त्व होइन, यसले के कति चिजहरू चाहिँ हामीलाई दिएको छ, के के चाहिँ हुन्छ भन्ने कुराहरू मान्छेलाई प्रायः जानकारी छैन। अनि कसैले सोसल मिडियामा आएर कसले केही भनिदियो केही बोलिदियो होइन, अनि त भन्छन् कि ओहो यो त छैन है, यसको त केही पनि छैन, कृषि गरेर केही पनि छैन, ए अलानु फलानु भनेर मान्छेहरूले चाहिँ अलिकति कृषिमा केही गर्छु बन्छु भन्ने मान्छेलाई पनि मान्छेहरूले के गरिदिएको हुन्छन्, नेगेटिभ बनाइदिएको हुन्छन्। अहिलेको हाम्रो त्यो चाहिँ अहिले पुरै कल्चरहरू नै त्यही छ होइन। अनि एउटा के छ भन्दाखेरि चाहिँ अब यो कृषि गरेर हुने के हो र, के चाहिँ पाइन्छ र भन्ने हुन्छ नि त मान्छेले। अब हुन्छ नि त, जस्तै अब हामीले बिजुलीको तारमा चाहिँ करेन्ट चाहिँ देखिँदैन के, तर त्यो बिजुलीको तारभित्रको करेन्ट कस्तो छ भनेर हामीले चेक गर्न गयौँ भनेपछि चाहिँ हाम्रो त जिन्दगी नै नष्ट हुन्छ। हो त्यस्तै हामीले चाहिँ यो कृषिभित्र के छ भनेर हामीले चाहिँ यो कृषिको पावर थाहा पाएको छैनौँ। जब हामीले यसको पावर थाहा पाउँछौँ नि, अब यो कृषिबाट के छ के छैन भन्ने कुराहरू जो व्यक्ति यो सम्बन्धी यो सेक्टरमा चाहिँ भित्री तहसम्म गहिराइसम्म जानेको बुझेको मान्छे छ त्यसले चाहिँ कृषिबाट धेरै चिजहरू देखेको छ होइन। अब अथाह सम्भावना छ। हेर्नुहोस् अहिले तपाईँले कृषि बिना केही पनि सम्भव छैन। अहिले हेर्ने हो भनेपछि कुनै पनि देशलाई हेर्नुहुन्छ भनेपछि यो कृषि बिना अलिकति असम्भवै लाग्छ कि। तर अहिले कृषिमा आत्मनिर्भर बन्न सक्यौँ भनेपछि चाहिँ हामी सबैभन्दा बलियो र एकदम सफल हुन्छौँ होइन। हो त्यही भएर हामीले चाहिँ कृषि क्षेत्रमा चाहिँ अलिकति लगानी दिने, कृषि क्षेत्रमा चाहिँ अहिले हामीले आधुनिकीकरण गरेर चाहिँ एकदम स्मार्ट तरिकाले चाहिँ अगाडि बढाउन सक्यौँ भनेपछि चाहिँ कृषिबाट चाहिँ धेरै ठुलो सम्भावना छ। मैले चाहिँ हेर्नुहोस् तपाईँलाई मैले यो किन भनेको, किन यो भिडियो बनायो भन्दाखेरि चाहिँ अब तपाईँहरूले पनि जानकारी पाउन सक्नुहुन्छ होइन। कोही देशमा हुनुहुन्छ, कोही विदेशमा, कोही तपाईँ पढ्दै हुनुहुन्छ, अलग अलग ठाउँमा हुनुहुन्छ होला होइन। अब तपाईँ हामी चाहिँ के छौँ भन्दाखेरि आफू घरमा उत्पादन नगर्ने अनि जति पनि हुन्छ नि यो सानो सानो हुन्छ नि यो काँक्रो, यो खुर्सानी, यो गोलभेडा, यो सामान्य चिज चाहिँ अब हाम्रो सानो सानो बारी अथवा गोमालामा बनाउँदाखेरि पनि यो चाहिँ हामीले घरमै उत्पादन गर्न सक्छौँ कि। अब हामीले अरूको भरमा अरूले बनाएकोमा अब त्यो फोकटिया हामीले त्यो टाइम त्यत्तिकै वेस्ट भइरहेको हुन्छ होइन। त्यो वेस्ट भएको समयलाई चाहिँ सदुपयोग गऱ्यौँ भने चाहिँ घरमै पनि यो सानो सानो आफ्नो लागि बिहान बेलुका दुई चारजनाको लागि परिवार छ भनेपछि चाहिँ तिनीहरूको लागि चाहिँ सजिलै उत्पादन गरेर चाहिँ पेटहरू भर्न सकिन्छ होइन। यो चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन खोजेको हो, अरू त केही पनि होइन गाइज है। अब त्यस्तो म खासै ठुलो विज्ञता हासिल गरेको धेरै सक्सेस व्यक्ति चाहिँ होइन, म पनि तपाईँहरू जस्तै सिक्दै गरेको, जान्दै बुझ्दैछु, केही अनुभवहरू बटुल्दैछु।
बिस्तारै बिस्तारै केही गर्नुपर्छ। नेपालमा पनि धेरै सम्भावना छ, कृषि क्षेत्रमा अलिकति ठुलो भविष्य छ भनेर म पनि लागि परेको छु। तपाईँहरू पनि लागि पर्नुहोस्। हामीले हाम्रो क्षेत्रबाट हामीले जुन ठाउँबाट जुन तरिकाले चाहिँ गर्न सक्छौँ त्यो तरिकाले गरेर हामीले देशलाई चाहिँ आर्थिक रूपमा बलियो बनाएर अब हरेक ठाउँमा हरेक गाउँमा भएको हरेक व्यक्तिलाई चाहिँ हामीले स्वरोजगार बन्न प्रेरित गर्नु पर्यो। अब जागिरै सबैले जागिर गर्यो भनेपछि सबैले जागिर छैन हेर्नुहोस् है। अब जागिरबाट केही खासै केही छैन हेर्नुहोस् है। जागिरबाट तपाईँ हेर्नुहुन्छ भनेपछि 20-30 हजारको जागिरले तपाईँको घर चलाउन गाह्रो छ अहिलेको समयमा होइन। त्यही भएर तपाईँले व्यावसायिक तरिकाले कृषि गर्ने हो भनेपछि महिनाको राम्रै तरिकाले अब मार्केट पाउनुभयो भनेपछि चाहिँ 50-60 हजारसम्म पनि मान्छेले कमाइरहेको छ अहिले होइन। सिजनमा चाहिँ अहिले चाहिँ टमाटरको काँक्रोको सिजन चलेको छ नि, यो सिजनमा चाहिँ अब एकदमै बेस्ट तरिकाले चाहिँ जान्छ। अब टमाटर खेती गर्दाखेरि चाहिँ एकदमै फाइदा छ, किन भन्दाखेरि यो चाहिँ बाह्रै मास मार्केटमा चाहिँ चाहिरहेको हुन्छ होइन। हरेकको भान्सामा चाहिँ गोलबेडा चाहिँ अनिवार्य चाहिएको हुन्छ। त्यही भएर गोलबेडा चाहिँ अब तपाईँले चाहिँ व्यावसायिक तरिकाले गर्न सक्यो भने नि राम्रो उत्पादन गरेर राम्रो आम्दानी लिन सक्नुहुन्छ। र मैले तपाईँहरूलाई चाहिँ यो सानो मैले जानेको बुझेको है, मैले एक्सपिरियन्स गर्दैछु होइन, यो कस्तो हुन्छ म सिक्दै जान्छु। तपाईँहरूलाई पनि यो सानो सिकेको कुराहरू मैले पनि तपाईँहरूमा सेयर गरेँ, किन भन्दाखेरि यो मैले गरेँ यसरी भयो, अब तपाईँ पनि यसरी गर्नुहोस्, तपाईँ पनि अगाडि बढ्नुहोस्। मेरो यो सानो कामले तपाईँलाई पनि एउटा केही गरौँ केही बनौँ भन्ने प्रेरणा मिलोस् भनेर चाहिँ मैले यो सानो भिडियो राखेको छु। तपाईँलाई चाहिँ कस्तो लाग्यो? मैले यो सानो बारीमा चाहिँ तपाईँलाई मैले पुरै बारी देखाउँछु। अब यो बारीमा मैले थोरै गोलबेडा लगाएको छु, थोरै काँक्रोहरू रोपेको छु, केही बोटाहरू, अनि केही सानो सानो तपाईँको खुर्सानीको बोटाहरू पनि छ। यो तपाईँलाई चाहिँ कस्तो लाग्यो? अब तपाईँको आफ्नो विचारहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकी अब के कस्तो हुन्छ यस्तै अन्य अन्य जानकारीमूलक भिडियोहरू मैले केही दिन पहिला चाहिँ रेगुलर रूपमा गरिराखेको थिएँ। आफ्नै कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनलाई चाहिँ टाइम पाएको छैन। अब आगामी दिनमा चाहिँ म यस्तै कृषि सम्बन्धी अथवा तपाईँको दैनिक जीवनसँग सम्बन्धित यो कृषि सम्बन्धी अथवा काम लाग्ने एकदमै महत्त्वपूर्ण टिप्सहरू सधैँ लिएर आउनेछु। तपाईँले चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु नभुल्नुहोला। आजको लागि यति नै, भोलि फेरि नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोला। Okay, bye.